नमस्कार। आज विशेष गरेर हामी अध्यक्ष मान घिसिङ र दार्जिलिङ ब्रान्च अध्यक्ष अजय गुरुजीको निर्देशअनुसार हाम्रो साहित्यकार, पत्रकार, हाम्रो अति प्रिय दिदी सविता दिदीको जुन हिजो पहिरोले घर क्षतिग्रस्त बनेको छ, त्यहाँनिर आज हेर्न आयौँ र दुःख लाग्दो कुरो हो कि उहाँको यस्तो हाम्रो समाजमा, हाम्रो जातिमा, हाम्रो साहित्यमा जुन योगदान सविता सङ्कल्प दिदीको हुनुहुन्छ, त्यसलाई हामीले कदर गर्नुपर्छ। र 24 घन्टा बितिसक्दा पनि न पञ्चायतबाट कुनै व्यक्ति आएर यहाँ भिजिट गर्नुभएको छ, पञ्चायत सेक्रेटरी समेत आइपुग्नु भएको छैन। ब्लक अब मानवताको हैसियतमा म्युनिसिपालिटी धरी आउनु भएन होइन, तर अब जिटिए व्यवस्था है उहाँले पनि यसो आएर बुझिदिनु पर्ने, किनभने आज मानवतालाई आइपरेको समय हो। यस्तो समयमा पनि हामीले भेदभावको भावना राख्यौँ भनेदेखि जब मानवता नै मानवतामा काम आएन भनेदेखि त्यो व्यवस्था धिक्कार हुन्छ हामीलाई। त्यसले गर्दा 24 घन्टा बित्दा ग्राम पञ्चायत सेक्रेटरी नआउनु, जिटिएबाट कुनै मद्दत नआउनु, मानवता मात्रै होइन, दिदीको जुन साहित्यप्रति, हाम्रो समाजप्रति, पत्र पत्रिका, प्रिन्ट मिडियादेखि लिएर इलेक्ट्रोनिक मिडियामा जुन योगदान उहाँको छ, साहित्यमा जुन योगदान उहाँको छ, यसलाई हामीले कदर गरेर पनि एउटा मानवताको हिसाबमा पनि हिजै हामी यहाँ आइपुग्नुपर्ने। तर हाम्रो व्यवस्था आज यति साह्रो लाचार छ, यति साह्रो व्यवस्था छ। हामी अपिल गर्न चाहन्छौँ, यसलाई कुनै राजनीतिक रूपमा नलिनुहोस्, यो मानवतालाई आइपरेको हो। हामी यहाँ आइपुगेको छौँ, तपाईँहरू पनि आएर जिटिएले जे सहयोग गर्नु सक्छ या त शीघ्र सहयोग गरिदिया जाओस्। ग्राम पञ्चायतलाई पनि हामी अनुरोध गर्छौँ, उहाँको ड्युटी बन्छ 24 घन्टाभित्रमा आएर उहाँले सबै रेकर्ड्सहरू लिएर के के चिजहरूमा ड्यामेज भएको छ, के के चिज पहिरोले क्षति पुऱ्याएको छ, यो सब उहाँले बनाएर ब्लकलाई रिपोर्ट गरिसक्नुपर्ने, थानालाई रिपोर्ट गरिसक्नुपर्ने, तर आजसम्म यो भएको छैन। त्यसले गर्दा हामी रिक्वेस्ट गर्छौँ, अपिल गर्न चाहन्छौँ, जिटिएलाई पनि अपिल गर्न चाहन्छौँ। कोभिडमा यति राम्रो काम गर्दैछ जिटिएले भने चाहिँ आज यहाँ पनि यस्तो एउटा मानवतामाथि ठुलो आइपरेको छ। कसैले नसोचेको, कसैले योजना नबनाएको यो घटना हो। नेचुरल जुन डिजास्टर छ, यो यथाशीघ्र आएर तपाईँले यस जुन समस्या छ, समस्यामा तपाईँले नजर बनाइदिनुहोस्। आएर जे हेल्प सक्छौँ हामीले गरिदिनुपर्छ। र साथै मसँग आज एमपी अफिसबाट राजु विष्टजीको अफिस सेक्रेटरी पनि कार्तिक कुमारजी पनि आउनुभएको छ। उहाँले पनि सक्दो एमपीलाई सबै रिपोर्टिङ गर्नको लागि हामी यहाँ बसेर सबै जे जे भएको छ त्यसमा हामी नोट गरेर उहाँले पनि नोट गर्नुभएको छ। अनि एमएलए साहबलाई पनि हामीले रिक्वेस्ट गरेको छौँ, यही तर्फबाट हामी बात गरेको छौँ। डिजास्टर म्यानेजमेन्टको अब एउटा चेयरम्यानको रूपमा एमएलए साहब पनि हुनुहुन्छ, उहाँहरूले पनि हेल्प गरिदिनुपर्छ भनेर हामीले उहाँहरूसँग पनि बात गरेको छौँ, एमपीसँग पनि। र हामी जिटिएलाई र ग्राम पञ्चायत ब्लकलाई पनि हामी अपिल गर्छौँ, हामी इन्सानियतको नातामा आफ्नो ड्युटीदेखि माथि उठेर आएर चाहिँ हामीले मद्दत गर्नुपर्छ भनेर हामी उहाँलाई मिडियाको मार्फत नै मद्दत गर्न हामी उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ।